बाटो त जति हिँडे पनि नथाक्ने हौ। पानी परेर खत्तम भयो त हौ।
हिसाब गरेको हुनुहुन्थेन।
हाम्रो मुन्धुम ट्रायलको बाटो चाहिँ यताबाट छुट्टिएको छ। जाने बाटो
यो टोपी चाहिँ साह्रै खतरा छ है।
हो। तिमीलाई खतरा देखेको छ, मान्छे पनि खत्रै छौ।
कन्टेन्ट।
यो कन्टेन्ट शब्द कहाँबाट ल्यायो केटीहरूले?
स्वर्ग जाने बाटैमा भेटौँला।
कुहिरोले चाहिँ मार्ने भयो। त्यहाँ हिँडिरहेछ दुईटा दाइ। मुन्धुम ट्रायल यात्रा कस्तो हुँदैछ हौ माइतीहरू?
एकदम दामी भइरहेछ। अझै घाम लाग्यो भए चाहिँ अझै दामी हुने थियो। तर एक घन्टा आधी घन्टा हिँड्दाखेरि तल पुगिन्छ, भरे दिनभरि हिँड्छ।
सुरुवातको डाँडाहरू पनि कमी छैन है। पोखरी त दामी रहेछ त हौ। अबे घाम अलिकति लाग्यो नि त, केटाहरू त्यहाँ रहेछ है। कहाँबाट तिमीहरू यहाँ आइपुगेछौ त हौ?
भनेको हाम्रो गोठाला जाँदाको बाटो चिन्दैनौँ हामी।
अलिअलि दिन खुल्यो यार। कुहिरोमा उयो पनि चिनियो नि त। पछि त के साह्रो फुर्तिलो हो, के साह्रो जोसिलो हो।
यो हर्षलाई चाहिँ भिडियो बनाउनु सजिलो छ भनेर मलाई बोकाएको छ हर्षले।
के भन्ने विजयले सुन्ने भएन है।
माथि दाइ भेडा गोठमा त यो कपाल त भेडाले खाइदिन्छ, अस्तिको खाइदिँदो रहेछ हौ दाइ, टुक्रै टुक्रा
तिमीहरूको के सुन्ने भेडाकै कलर भयो क्या फेरि
गाँसो।
बाबु तेरो मन बरालिँदो रहेछ घर होइन यस्तो घरबाट निक्लेपछि घर फर्किनु मन लाग्दैन रहेछ भन्दै भन्यो।
तरुनीमा भन्यो होला। हे बालक के भन्नु होला।
के भन्ने रे भैरवदाहरू?
एक झक फोटो यहाँ हानौँ है।
डेन्जरै हुन्छ जस्तो छ हौ।
यो बाटो चाहिँ होइन, हिजो हामीले फोन गरेको सिद्धोको अध्यक्षतामा बनिरहेको हो, तर खै के बन्यो बन्यो।
युनिसे कहाँ छ? हात उठा।
हिँडेको पनि देखिन्छ हौ।
के गर्नु खोज्नु भएको म्याम? पानी तताएको।
महान हर्षीहरू
महान हर्ष राई। छ्या,
यस्तो फोहोरीको पनि डाइनिङ टेबल है गाइज।
के खाम त सोल्टिनी? चिया नास्ता?
मलाई
भरे माथि के पनि हेर्न नपाउनु।
यति चाहिँ भन्नु होइन, यसरी पुगिन्छ।
त्यसलाई गीत अफ गर भन् त। खत्रै बनाइदिएछ हौ बाटोहरू त्यस्तो दामी दामी। प्रोजेक्ट चाहिँ साह्रै राम्रो है, बाटो व्यवस्थित, पानी सब बब्बाल बनाइदिएको क्या।
ओहो दाइ पुली विजय दाइ, हजुर उपरतिर हेर्नु त के लहराउँदैछ ठाडो ठाडो।
ल ठिक बनाउनु।
ठुलो आउनु।
समीर, मलाई पनि एउटा।
तिमीहरूले भने जस्तो पुलीकै रहेछ नि त हौ।
खाऊ फेरि आफ्नै छ फेरि।
बनाइदिएको है डस्टबिनहरू, ठाउँ ठाउँमा डस्टबिनहरू यस्तो बनाइदिएछ। अनि
सभ्य नागरिक बनाऊ, यो फोहोर फाल्ने ठाउँमा फोहोर फालौँ। यो सभ्य नागरिकले गर्ने काम सानो काम हो।
झन्झट नमानौँ होइन, शान्तिको साथमा वेटलेस।
झन्झट नमानौँ, हुने छैन केही
ए मेरो भाइ के भयो? के को सिक भयो त मेरो भाइ?
होइन। यो यो पानी कटाउनुलाई बाटो चिप्लो नहोस् भनेर।
दुईतिर होइन? के लाग्यो त हौ, साँडे नै हो कि क्या हो? हो
अनि कुनै च्याउन लागेको छ भने चाहिँ घर लाने, नत्र यो आफ्नो यत्तिकै चढ्छ, जङ्गलमै बस्छ अरे कि।
है, पर्सन हो रे यो चाहिँ,
यो है, यो
मेरो हो के, मेरो
त्यो मेरो रे।
युमिसाको, यो हर्सुको, यो महान गणेशको है।
यो यसको
ल ल, बासा जित्ने छ,
दुईजनाले मान्ने कि एकजनाले मान्ने?
बासा जित्ने छ,
जित्ने हार्नेले मान्नु पर्यो। ए एक्का
एक्का एक्का त एक्का
अठा
अठ्ठा
तिर्की
जित्यो हिन्जोले।
पन्जा। म फर्स्ट टाइम खेलेको थिएँ कि।
हिँड्लु हिँड। खाजा टाइम पो सबै
कुम्सा गर्ने ऊ गर्नु नि, यो त्यो प्लास्टिक खोल्नु त, त्यो फुरन नाना
प्लास्टिकमा फुरन्दाना पनि खाने हो, निकाल्नु न लिनु छ त्यहाँ।
हो, फुरन नाना हाल्नु नि।
यत्रो हौ, जन्मिनु लाग्यो क्या हो? पानी परेर खत्तम भयो त हौ। बाबा ढुङ्गा त गजब खै माइती।
एमए भन्ने चाहिँ एउटा इन्डियन आर्मी थियो।
बाटो त जति हिँडे पनि नथाक्ने हौ, साह्रै राम्रो।
अनि एमएले होइन छुट्याएको होइन, एमएले चाहिँ हेपेर होइन दुई फेर फल हान्यो क्या, डेन्जर क्या हुन्छ नि, कस्तो हुन्छ।
कुरा सुनौँ है गफीहरूको।
अनि तेस्रो चोटिमा चाहिँ क्या सट्ट गेम पनि सक्यो होइन, म्याच खेल्छ गर्दा पाटै पाटा क्या लाउरे डच खाएर क्या, अनि पर पर
ल हँसाइ फेरि विजय दाईको हँसाइ कहाँ गयो?
थकाइले
यस्तो गर्दाखेरि यता त्यसको पेटको छाला हुन्छ नि, यो हाम्रो यस्तो यस्तै यस्तै हो।
जुगाले टोकिङ
भन्दा पातलो छ।
लाउरो नि साइड।
लाउरे इन्डियन आर्मी थियो हेपेको होइन।
त हौ। अनि आम्माम
किन किन यो झोलाले भैरव दाई खोज्छ।
यसको चाहिँ म एउटा फोटो खिचेर लानु पऱ्यो। गाउँको
कुहिरोले देखिँदैन केही। कहाँ सबैभन्दा इपिक बेस्ट लागेको चाहिँ मलाई डस्टबिन नै हो यार। यताको मान्छेहरूले युटिलाइज पनि गर्दो रहेछ। हामी दलसिङ्गेमा आइपुगेको छु मैले 2662 मिटरमा। धाराहरू त स्वर्ग। पानी खाऊ है त, पानी खाऊ है तिर्खा लाग्नेहरू। अब त के खाना खान्छ हौ? यहाँ चक्लेटको खोल बोकेर आइरहन्थेँ त हौ म।
फुल चढाए जस्तो गर्दैछु। के हो यो?
यो ढुङ्गा बोक्नेहरू चाहिँ सलाम।
यो।
स्वर्ग जाने बाटैमा
हेऱ्यो स्वर्गद्वार छिर है।
हेर्नुहोस् है। बिस्तारै हिँड्नुपर्छ के फेरि भगवान्ले।
बाटो त कसम A1 बनाइदिएको छ यार मुन्धुम ट्रायलको।
मिस युनिसा
स्वर्ग जाने मूल बाटो भेटियो ए गाईलाई चढाउँदै लाली जोबन जान्छ कि हजुर ए पात बजाउँदै।
हरमा हर हार्मनी बज्यो धाम पर्यो लै लै हजार गाईलाई घाँस पानी तिम्रै छ माया है तिम्रै आस पनि
सँगै सँगै जाउँ दाउरा
सँगै जाउँ घाँस सँगै जाउँ दाउरा सँगै जाउँ लै लै बजार हिउँदे सिमीलाई मायाले भएन के दिउँ तिमीलाई।
है है।
How was my song?
Good good, nice, very good. हामी हिँडेको बाटो चाहिँ यस्तो यस्तो बाटो आएको
यो यता छ नि, यस्तो हो कि बाटो यस्तो माथिसम्म नै।
दाइ उफ्रेको त्यहाँ हेर न, उक्रियो दिन उक्रियो। यो के रे यो है?
झोलाले भए शुद्ध हुने
स्पन्जवाला बेड
स्पोन्जवाला बेड चिसो लाग्दैन नि।
व्हाइट
त्यत्रो टोइटा ऊ भइरहेको भस्मी भइरहेको छ नि।
मब्बाल देखियो त हौ है दाइ।
बुबु समिन ना आउँछ ऊ माथि डस्टबिन भेटेपछि ख्यालमा न
भयो भो खतरा आयो त तिमी त नि।
उठ्नु मलाई
उठ्नु चाहिँ अब स्पोन्ज बेड
स्पोन्ज बेडले खत्तम गर
तान्ने युनि चाहिँ आएर। आइया खोइ हाम्रो पनि त्यस्तै हुन्छ जस्तो ल, सानो छ ऊ।
वारपारै फाँडिदिएछु नि त नि। ना
पर रुखको फेदमा हेर्नु त।
कस्तो बलियो बलियो है भुँडी हेर न, चढ्ने मात्रै छोडिदिने काम हो त यिनीहरूको।
बस्दैन होला भनेको त।
गाह्रो भो मलाई आया हो। के झार कता हौ गणेश दाजु आउनु है।
एक चरण तपाईँको हिउँले खानु
यो माया दुबो सरी
यहाँ त फोटो खिचेन भने अन्याय हुन्छ,
के हुन्छ अरे माइती?
अन्याय हुन्छ। छिटो आइज फोटोग्राफर।
यार, मलाई त पापै लाग्छ होला हौ।
खै म खिच्दिन्छु।
खै एउटा खिचिदिनु कसले हुन्छ,
तिमीलाई त मन पर्दैन होला क्या।
म त यस्तो खालको त्यहाँबाट चाहिँ आउँछ त।
अँ म त ल्याइदिन्छु नि। बाटो त कडै हो, एक सयकै सबै बाटो।
बाटो चाहिँ मिलाउनु
ओभर मेहनत हो दाइ होइन। यो 3 करोडले बन्छ त्यो बाटो।
बन्दैन, 3 करोडले के भन्छ?
ऊ यहाँ तल पनि पुग्दैन।
कहाँ 3 करोडले?
को अघि 3 करोड भने गणेश त होइन?
मलाई समेतले भन्थ्यो 3 करोडले त एक छेउ पनि हुँदैन।
8 करोड होइन, 8 करोड कि कतिको त यो अहिले बन्दै गरेको ऊ छ क्या पदमार्ग, त्यो मात्र हो।
धोत्रे देउरालै आइपुगेको अवस्था यो
हनी सिंह हो।
होइन, करेन्ट है भनेको घर भेटिम।
भन बादलको
राम, यहाँ त एकचोटि
उहाँ देखाउ।
देखाइ त।
कन्टेन्ट क्रिएट गरेको नै।
तिम्रो कन्टेन्टले त अनि धोत्रेमा यहाँनिर घर भेट्दा कति खुसी हौ।
मुन्दुम पदमार्गमा यहाँहरूलाई स्वागत छ। साल्पा विकास ब्याङ्क दिक्तेल खोट।
हार्दिक चाहिँ छैन।
जगार चाहिँ खानुहोस् है, यो झोला पनि राख्नुपर्छ। लिल लिल छ है फेरि।
दिदी अब 5 मिनटपछि चिया टेकाइदिनु है, यो खाइसक्छु म चिया खाने।
सबैले
टेकाइसकेको? तर यो सबैलाई 7वटा हो, तर यो खाइसकेर मात्रै खाने।
टेकाइदिनु
पाहुना हेर्नु मन थियो के, यता फर्की त। यो यो अब खसाउँदै।
यो यसलाई समीर भाइ व्याख्या गरिदिनु त ढिँडोसँग। ढिँडो चाहिँ टक्क होइन, ठुलो नारी ठ्याक्कै 12 इन्ची नारीले। अह
भिजेर चुर्लुमै खोइ विजय दाइ त हेर्नु, आम्मामा भाले पनि भिजेछ यो है।
भाले त अहिले पर्सिएपछि त यो फेरि काटिहाल्ने हो नि त।
होइन, यहीँ पर्खिने कि अगाडि जाने हो?
भाले कतिको भनिदेऊ न।
ओन्ली
के भन्छ
होइन, अघि त 3000को वापसी के के हुँदै थियो त।
हर्षकोमा 3K बिहा हुँदैन, भालेको 3K छ।
नगर्न त्यति साह्रो त केटी।
म सक्दिनँ, म फोटो यसो गरिदिनु।
जल जलले आइपुगेको गणेश दाइ चिप्ली हाल्नुभयो।
दाइले दुईटा
हामी यसो चिप्लियो है, अब के गर्ने?
Much later.
म त खोक्दै आएको।
ज्याकेटहरू छैन?
भिजेर गरौँ, पानी पऱ्यो नि त।
खुट्टा त ना परेर त कहाँ चाहिँ पर त म त हाँसेको हाँसेको भइगयो।
कपाको घर आइपुग्यौँ यहाँ हामी चाहिँ। कहाँ पो? मुन्दुम, मुन्दुम ट्रायल। आमामा धुवा
हजुरलाई दुःख भयो त हजुर?
होइन, ठिक छ हजुर, किन दुःख?
यहाँ दाइहरूसँग कति वर्ष अगाडिदेखिको प्लान सक्सेस भयो नि दाइ, जसरी भयो नि।
होइन, आइयो। भनेको होइन, मलाई दिउँसो हल्का दुःख लागेको थियो साँझमा चाहिँ होइन, अहिले चाहिँ एकदम झकास लागिरहेको छ अनिल कपुरको।
कस्तो अनुभव भयो त हौ गणेश दाइ? त कस्तो लाग्यो? बोल्न सक्ने अवस्थामा छैन, गाह्रो छ हौ जिन्दगी, कठिन छ।
यता खुलिएको छैन होला है अहिले।
अलिअलि।
जिन्दगी जिउनु गाह्रो भयो हर्षिना।
गाह्रो गाह्रो गाह्रोसँगै रमाइलो एकदम।
भाले खान्छ नि पानी।
आजको थुक्का काट्नै जान्दैन। खोइ छोड, म काट्छु, छोड छोड।
ए खुकुरी नै सानो हड्डी नै बुढो
रेटा न रेटा।
हिसाब गरेको हुनुहुन्थेन।
यो अनुहार त अलिक हँसिलो गरेर गर न है।
रक्सी देख्छ मलाई हँसिलो गर्न, रक्सी नै देख्छैन।
घुमिफिरी भइरहँदा कुरा चाहिँ रक्सीमै आउनु थालेछ हौ आजभोलि।
हो।
तिम्रो डेस्टिनेसन कहाँ हो?
नाथ भयो त यो त अहिले।
भाँडाकुँडा धुने ऊ चाहिँ पानी चाहिँ बाहिरको डोलको ल्याउनु पर्छ। अहिले चाहिँ यही ऊ चाहिँ खाने पानी चाहिँ पर्दैन, त्यत्तिकै हो।
भालेलाई चक्कु बाँधिन्छ खुट्टाको। यो पनि
तल बसेको भए यतिखेर चाहिँ लगभग हाम्रो खुन जमिन सुरु भइसकेको हुन्छ।
आँखा देख्दैछौ त?
पर्छेन त टाउको।
पर्फर्मेन्स राम्रो रहेछ भाइको कटिङमा चाहिँ।
होइन, यति चाहिँ मैले खुवाउँछु नै भनेको थिएँ।
ओ
धुवा उडाइदिएको अनि माइती। राम राम।
काइदा
काइदो गोठमा आमामामा दियो फेरि कान्छाले
खोक्ने बित्तिकै फेरि चिन्ता हो।
खोक्ने बित्तिकै आयो।
अलिकति सर्क्यो कि
यहाँ हिँड्छ उसले फेरि यता जाँदैछ फेरि।
बस्नु देखाउनु न।
के।